हर्क साम्पाङ
हर्क
हो।
साम्पाङ।
राम्रो पार्कहरू बनाउनेहरू अनि एन्टरटेनमेन्टको नेपालको प्राकृतिक सुन्दरताहरू अरू देशमा हेराउने।
यस त्यो भएर पनि होला है। भाइलाई के भन्न चाहनुहुन्छ?
म यताको लागि धेरै राम्रो भन्न चाहन्छु, किनकि यहाँ धेरै चिसो हो र हामीले पहाड पनि हेर्न सक्यौँ।
हो, यो पहाड त त्यति देखाएको थिएन भाइहरूले होइन?
किनकि त्यहाँ तराई थियो क्या, त्यसैले।
त्यसै
व्याख्या गर्ने भए चाहिँ कसैको पनि डर त्रासमा रहेर काम गरिरहनु भएको छैन हो। त्यही भएर नै यो परिवर्तन हामीले देख्न पाइरहेका हौँ।
जे होस् राम्रो बन्दै रहेछ, खुसी लाग्यो।
बनाउँदैछौँ, बनि चाहिँ सकेको छैन फेरि, बन्दैछ।
होइन बन्दैछ, राम्रो लाग्यो।
सुनौ, यो हाम्रो ओशोको ध्यान केन्द्र पनि कहीँ छ अरे भन्ने सुने धरानमै।
होइन, यहाँ त त्यो चोकैको हो कि ध्यान केन्द्र चाहिँ पहिला चाहिँ अब ध्यान केन्द्र त्यसलाई मानिन्थ्यो, अब त्यहाँ चाहिँ फेरि विविध छन्, त्यहाँ चाहिँ फेरि त्यो अर्कै टाइपको उहाँहरूको मेडिटेसन, हाम्रो चाहिँ यहाँ अर्कै टाइपको हुन्छ फेरि।
हजुर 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 ए हजुर,
यहाँ चाहिँ उहाँहरूको चाहिँ म्युजिक अनि हल्ला गर्ने खालको हुन्छ।
यहाँ चाहिँ ओ ओ ओ त्यो त हो, हल्ला ती सबहरू हुन्छन् हो।
ओशोको त डान्स सान्स सहित हुन्छ नि त उनीहरूको। हो।
अनि हाम्रो चाहिँ यहाँ फेरि बोल्नै पाइँदैन, म्युजिक पनि हुँदैन,
ए
ए
सकभर मोबाइल पनि लान नपाइने हुन्छ होला भोलिपर्सि, त्यो लिमिटेड हुन्छ हाम्रो चाहिँ।
हजुर, एकदमै राम्रो नि, हो नि। हजुर हजुर।
यहीँबाट हामी यसरी टनेलिङ बनाएर बन्छ।
अब यो बाटो पनि त बन्छ होला नि यहाँ।
यहाँ सुरुङ मार्ग छ हाम्रो माथि, सबै अँध्यारो हुन्छ, अनि एकैचोटि माथि निस्किँदाखेरि चाहिँ त्यो ग्रिन बुद्धको
ए हजुर,
ए
ए ए
स्ट्याचु चाहिँ, अनि त्यहाँ जाने मौन बस्ने, धेरै भनेको 14जना 16जना हुन्छ होला
ए
एकचोटिमा
एकचोटिमा, किन धेरै भने हल्ला हुन्छ नि त,
हो।
हो त हो,
अनि खासाक खुसुक होइन, यता
भनेपछि त्यो मेडिटेसन भनेको हाम्रो दिनभरि चलिरहन्छ,
चलिरहन्छ, जति बेला आउँदा नि भयो,
जति बेला आयो।
जति बेला आयो मेडिटेसन ध्यान गरेर फर्कियो।
बिहानै आउँदा नि भयो, बेलुका आउँदा नि भयो, विशेष गरी बिहान र बेलुकाको लागि हो।
हजुर
दिउँसो त अलिकति मान्छेको चहलपहल बढी हुन्छ होइन,
हो। अब होइन, स्थानीयहरूलाई त अब बिहान बेलुका जस्तो भयो, तर बाहिरबाट आउने भिजिटरहरूलाई त त्यही त जुनै बेला पनि भयो।
अरूलाई नै दिउँसो पनि हुन्छ, तर अलिकति राइट टाइम भनेको चाहिँ बिहान र बेलुका हो, किनभने बिहान चराहरू यहाँ अहिले
हजुर,
हो नि,
बनकुखराहरू आउँछन्, अहिले यताउति है चराचुरुङ्गी कराइरहेको हुन्छ
होइन बेग्लै उनी बेग्लै हुन्छ नि, यहाँको माहौलै बेग्लै बन्छ।
होइन। यहाँको अहिलेको एटमोस्फियर नि पुरै चेन्ज भयो 2 वर्षमा क्या, किनभने पहिला मानवहरूको अलिक चहलपहल भन्नाले कस्तो भने दाउरा घाँस गर्ने, बाख्रा चराउने, गाई चराउने थियो।
चेन्ज भयो। हो
त्यसले गर्दा यहाँको चराचुरुङ्गी जङ्गली जनावर अलिकति मान्छे आएर दाउरा ठाङ ठाङ काटेपछि अब ग्याटिकले चरा हेर्दाखेरि त त्यो उसको सेफ हेबिटेन्ट भएन नि त।
हो नि, हो भागे सबैजना सबै।
हो,
अहिले तपाईँको यो पारी मृग देख्न सक्नुहुन्छ बिहान,
ए हो र?
ए
यो पारी मृग चरिरहेको हुन्छ होइन।
ए हजुर हजुर,
अझै पनि त्यो चोरी सिकारी भएको कारणले गर्दाखेरि अझै पनि तर्सिएको छ कि।
ए हजुर हजुर।
अलिक माथि जानु भने तपाईँको कालिजहरू भेट्न सक्नुहुन्छ, त्यस्तो छ।
हजुर, हुन्छ सर, हुन्छ, ठिक छ, यसो घुम्छौँ हामी।
ल ल, thank you.
हुन्छ हुन्छ।
उहाँहरू चाहिँ आज स्कुलबाट आउनु भएको रहेछ, हाम्रो सरहरू हुनुहुन्छ।
जोडिहाल्यो।
हेरौँ ल, बाई। कसले बनाएको अरे यो ठाउँ? के साम्पाङ राई? हर्क साम्पाङ
हर्क
हो।
साम्पाङ।
ल, उहाँहरू चाहिँ विराटनगरबाट आउनुभएको। हाम्रो यहाँ चाहिँ सर, तपाईँ चाहिँ यहाँ के अरे टिचर हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर, नमस्कार।
अलिकति तपाईँको थोरै लिन मन लाग्यो। आज कहाँबाट आउनुभयो हजुरहरू?
हामी विराटनगरको रानी जोगबनी छेउ स्टार सेकेन्डरी बोर्डिङ स्कुलबाट कक्षा जस साना साना मसिना भाइ बहिनीहरूलाई यसो यो नयाँ बन्दै गरेको निर्माणाधीन यो पार्क रहेछ यहाँ धरानको, त्यो चाहिँ यसो एकचोटि घुमाइदिउँ उनीहरूलाई एउटा रिफ्रेसमेन्टको लागि हामीले लिएर आएका हौँ।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। ओहो, भनेपछि यो ठाउँमा आज ल्याउनु भयो। विशेष यही ठाउँलाई चाहिँ चुज गर्नुको कारण चाहिँ यहाँहरूको?
विशेष भनेको के भने अब हामीले मेन भनेको त पहिलो कुरो आफ्नो स्थानीय ठाउँलाई प्राथमिकता दिनुपर्छ होइन, किनभने हामीले नै यो ठाउँलाई घुम्दैनौँ भने होइन यो ठाउँको प्रचार प्रसार हुँदैन।
हो हो
अब हामीले जति घुम्दै जान्छौँ, स्थानीयले बढी जति हामीले घुम्छौँ त्यति यसको प्रचार प्रसार पनि हुन्छ र प्रचार प्रसार भइसकेपछि अब टाढा टाढाबाट पनि आउन थाल्नुहुन्छ होइन।
हो हो पक्कै पनि पक्कै पनि।
यसको मेन त अब त्यही नै हो उद्देश्य भनेको पनि।
हजुर हजुर। जस्तै अब यो ठाउँ आज यस्तो राम्रो, यो श्रमबाट बनिएको एउटा पार्क रहेको छ होइन, मेयर साहबको भिजन रहेको छ।
हजुर
केटाकेटीहरूको मुखमा अहिले लगभग लगभग त्यति धेरै जनप्रतिनिधिहरूको नाम थाहा नहुन सक्छ, तर म्याक्सिमम् हर्क साम्पाङ, बालेन शाह जस्तो एउटा व्यक्तिहरूको चाहिँ उहाँहरूको मुखमा नाम आउनुको उद्देश्य कारण चाहिँ के होला जस्तो लाग्छ सर तपाईँलाई?
हजुर हो। अब कारण भनेको त उहाँहरूले पहिलो कुरो त आफूलाई सेवामा समर्पित गर्नुभएको छ होइन, आफ्नो कुनै उहाँमा त्यस्तो खालको पदको भनौँ न एउटा पदको लोभ पनि नभएको देखिन्छ।
हजुर। हजुर।
जे भए पनि एउटा सेवा गरौँ, आफू आफ्नो क्षेत्रलाई राम्रो बनाऊँ, उत्कृष्ट बनाऊँ भन्ने उहाँहरूको जुन अभिलाषा छ नि, त्यो कारणले नै उहाँहरू चाहिँ लोकप्रिय हुनुभएको हो।
हजुर।
मेन भनेको उहाँहरूमा चाहिँ त्यस्तो किसिमको के भन्ने त्यसलाई अब केही पनि लोभ लालचहरू छैन क्या, एउटा निष्पक्ष रूपमा उहाँहरूले चाहिँ जे होस् एउटा सेवा गर्ने हिसाबले नै गरिराख्नु भएको छ कामहरू, र त्यही भएर पनि उहाँहरू लोकप्रिय हुनुहुन्छ र अब जनताहरूले पनि उहाँहरूलाई नै जो साथ र सपोर्ट गरिरहेकै छन्, त्यो त हामीले देखि नै रहेका छौँ।
लोभ लालच होइन? हो हो हो।
त्यस्तै छ अहिले।
तपाईँको विचारमा चाहिँ उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ यहाँले सामाजिक सञ्जालमा हेरिरहँदाखेरि होइन?
अब हजुर हो, हजुर सामाजिक सञ्जालहरूमा आइरहेको छ उहाँको होइन, अब प्रायः हेरिन्छ। जे भए पनि उहाँ एउटा उहाँको ब्याकग्राउन्डलाई हेर्दाखेरि होइन, एउटा कुनै पनि त्यस्तो अब राजनीतिक भनौँ राजनीतिक पार्टीबाट नआइकन एउटा स्वतन्त्र व्यक्ति एउटा चाहिँ धरान जस्तो ठाउँमा मेयर पदमा जुन आउनुभयो होइन, त्यो चाहिँ एउटा उहाँको एउटा लगाव भन्नुपर्छ।
हजुर हजुर। हो हो।
धरानवासीले उहाँलाई जुन एउटा मान्छे चिन्यो नि होइन, हर्क साम्पाङलाई जुन मान्छेले धरानवासीले चिनेको छ, त्यो नै उहाँको चाहिँ एउटा व्यक्तित्व भनौँ, उहाँको हर्क साम्पाङज्यूको चाहिँ एउटा व्यक्तित्व नै मान्नुपर्छ।
हो हो।
एउटा सामान्य मान्छेले आज यत्रो यो धरानलाई चाहिँ एउटा धरानलाई चलाइराख्नु भएको छ होइन, एउटा स्वतन्त्र रूपले निष्पक्ष रूपले, त्यो नै एउटा उहाँको चाहिँ भनौँ एउटा खुबी हो, त्यो उहाँमा रहेछ भन्ने कुरो चाहिँ अब जताततै देखिँदैछ र त्यस्तै छ।
हजुर हजुर हजुर। हजुर हजुर। हो हो हो। त्यसै कारणले आज तपाईँहरू पनि यो ठाउँमा होइन यदि
हजुर हो, त्यसै कारणले चाहिँ हामी पनि अब यसो लु एकचोटि हेरौँ न त उहाँको प्रयास कस्तो हुँदैछ, के रहेछ भनेर हामी यहाँ आइपुग्यौँ।
हो हो। केटाकेटीहरूलाई पनि एउटा श्रम भनेको चाहिँ होइन के हो, श्रमबाट के के गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि यही ठाउँमा आयो, लेसन पनि भयो होइन।
हो हो, एउटा त्यो लेसन पनि विद्यार्थीहरूले पाउँछन् होइन, श्रमदानको महत्त्व के हुँदो रहेछ, एक्लैले गर्न नसक्ने कामलाई सबैले मिलेर गर्दाखेरि त्यो कस्तो खालको चाहिँ हुँदो रहेछ, के बन्दो रहेछ भन्ने कुरो पनि जो यसबाट चाहिँ एउटा लेसन हामीले पाउँछौँ जस्तो लागेको छ।
पक्कै पनि। जाँदा जाँदा यहाँको शुभ नाम भनिदिनुहोस् न। हजुर हजुर।
मेरो चाहिँ शेखर नेपाल हो, मेरो घर पनि विराटनगर नै हो। म चाहिँ त्यो स्टार बोर्डिङ स्कुलमा चाहिँ भाइस प्रिन्सिपल छु। र त्यही यसो विद्यार्थीहरूलाई अहिले आज एउटा सानो रिफ्रेसमेन्टको लागि हामीले ल्याएको। त्यस्तो हामीसँग एकदम समय पनि थोरै छ, किनभने अब 3:30 बजे लगभग हामीले पुगिसक्नु परेछ विराटनगर, त्यही भएर यसो हजुर एउटा रिफ्रेसमेन्ट गराइहालौँ भनेर लिएर आएको।
हजुर हजुर। आहा, केटाकेटीलाई हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद। हजुर।
विशेष गरी आज चाहिँ म यो हाम्रो आरा धरान जुन हाम्रो यो पार्क बनिरहेको छ यहाँ आइपुगेको छु र यहाँ चाहिँ बिराटनगरबाट हाम्रो बालबच्चाहरू स्टुडेन्टहरू होइन चाहिँ हाम्रो सरहरूले यहाँ मेयर साहबको भिजनलाई कसरी गर्दै हुनुहुन्छ भन्ने उहाँले उदाहरणको रूपमा केटाकेटीलाई यहाँ लेसन दिनका लागि ल्याउनु भएको छ स्टुडेन्टहरूलाई। यसरी नै आज उहाँहरू चाहिँ यहाँ साल्पा तालमा सानो सानो माछाहरू छ, त्यो हेर्दै हुनुहुन्छ अहिले। माछै माछा पो रहेछ त यहाँ त। ओहो। ल हेर्नु साथीहरू, केटाकेटीहरूको खुसी होइन। लेख्नुहोस् ल, लेख्नुहोस् ल, लेख्नु। यो चाहिँ हाम्रो साल्पा सिलेचुङ तालमा यसरी अहिले चाहिँ हाम्रो केटाकेटीहरूलाई घुमाउँदै हुनुहुन्छ र स्पेसल उहाँहरूले चाहिँ आज यो ठाउँमा आएर यो बुनियाहरू पनि है कस्तो लागिरहेछ अरे आज? धेरै राम्रो लागिरहेछ है। हो त्यत्तिकै बोक्नु ल। अनि बहिनीको नाम भनिदिनुहोस् न।
मोनिका भण्डारी।
मेनुका भण्डारी, मनिका भण्डारी।
मोनिका। हजुर।
भनेपछि यो ठाउँमा आज कतिको यहाँले चिसो कुल पाउनु त्यस्तो?
धेरै पाएको छु होइन, धेरै हामीहरू घर उताभन्दा चाहिँ धेरै पाएको छ।
धेरै चिसो छ है।
हजुर।
जस्तै यो पार्क तपाईँलाई कसले बनायो जस्तो लाग्छ यस्तो सुन्दर?
हङकङ
हर्क साम्पाङ चिन्नुहुन्छ उहाँलाई?
हर्क साम्पाङ राईले। नाइ, उहाँको त्यो केमा हेरेको त्यो।
युट्युबतिर सामाजिक सञ्जालमा चाहिँ हेर्नु भएको छ होइन?
हजुर हजुर, सामाजिक सञ्जालमा हेरेको थियो।
भनेपछि उहाँ काम गरिरहेको देख्नुहुन्छ तपाईँहरूले, कस्तो राम्रो लाग्छ उहाँले गरेको है?
हजुर। हजुर हजुर।
बहिनीलाई कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ?
हजुर।
के भन्न चाहनुहुन्छ उहाँलाई?
यस्तै राम्रो पार्कहरू बनाउनेहरू अनि एन्टरटेनमेन्टको नेपालको प्राकृतिक सुन्दरताहरू अरू देशमा हेराउने।
यस, त्यो भएर पनि होला है। भाइलाई के भन्न चाहनुहुन्छ?
म यताको लागि धेरै राम्रो भन्न चाहन्छु किनकि यहाँ धेरै चिसो हो र हामीले पहाड पनि हेर्न सक्यौँ।
हो, यो पहाड त त्यति देखाएको थिएन भाइहरूले होइन?
किनकि त्यहाँ तराई थियो क्या, त्यसैले।
त्यसैले आज पहाडमा आइयो है।
अँ।
चिसो, धेरै चिसो छ होला यहाँ होइन?
अँ।
उताभन्दा धेरै चिसो छ होइन है?
अँ।
बिराटनगरभन्दा धेरै चिसो छ नि यहाँ होइन?
अँ।
ओहो, ल धन्यवाद है, thank you, bye bye.
धन्यवाद, bye bye.
त्यसरी हर्क साम्पाङ कस्तो लाग्छ पहिला भनिदिनुहोस् न।
हजुर, अब सुरुमा त भन्नुपर्दाखेरि उहाँहरू कुनै पनि राजनैतिक दलसँग आबद्ध नहुनु भएकोले आफ्नो रूपले आफ्नो ढङ्गले कामहरू अगाडि बढाउन सक्नुभयो।
अह, ओहो। उहुँ,
त्यो एउटा स्वतन्त्र भएको हिसाबले त्यो पनि एउटा फाइदा भयो उहाँहरूलाई। कसैको अन्डरमा वा कसैको प्रेसरमा काम गर्नु परेन। त्योभन्दा पनि बाहेक नि हामी नेपाली जनता जति पनि छौँ, यी पुरानो पद्धति, पुरानो व्यक्ति, पुरानो अनुहार दोहोरिरहेकोबाट हामी पुगिसकेका पनि थियौँ।
उहुँ,
किनभने हामीले रिजल्ट हेरेकै हो उहाँहरूको, केही पनि हुन सकेका, परिवर्तन हुन सकेका छैन भनेर।
उहुँ,
बरु यही स्थानीय सरकार सङ्घीयता आएपछि र यस्तै हर्क साम्पाङ जस्तो स्वतन्त्र व्यक्तिहरू राजनीतिमा उदाउन थालेपछि चाहिँ बरु ती सहरहरूको मुहार फेरिएको देखेका छौँ। भन्नाले नेपालको राजनीति पनि अब पुराना अनुभवी भन्दा पनि नयाँ सिप, नयाँपन लिएर आउने व्यक्तिहरूले नै सुधार्न सक्नुहुन्छ भन्ने अनुभूति हामी सबैलाई भएको छ।
उहुँ। जस्तो
उहाँहरूबाट हामीले यही कुराहरू सिकेका छौँ। हामीले नयाँ व्यक्तिभरि परिवर्तन सम्भव रहेछ नेपालमा चाहिँ भन्ने कुरा चाहिँ यति चाहिँ प्रष्ट भएको छ हामी सबैलाई।
उहुँ। जस्तै उहाँहरूको फरक छुट्याउनु पर्दा नि, जस्तै बालेन शाह अब अलिकति नबोली काम गर्नुहुन्छ है, उहाँ चाहिँ कस्तो लाग्छ विशेष हर्क साम्पाङको बारेमा त भनिहाल्नुभयो।
हजुर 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 हजुर। अब बालेन शाह त झन् नेसनल फिगरै हुनुभएको छ। पहिले त ऱ्याप आर्टिस्ट, सिङ्गर भन्ने रूपले चिनेको, मैले पनि व्यक्तिगत रूपमा चिन्दा त्यसरी।
ओहो।
अब अहिले त उहाँ त नेसनल फिगर नै भइसक्नुभयो।
अह,
मूल मलाई चाहिँ के फरक लाग्छ उहाँहरू भन्दाखेरि नि, उहाँहरू विधिको शासनलाई मानेर काम गर्दै जानु भएको छ।
अह,
कुनै पनि व्यक्ति पहुँचलाई मान्ने, उनीहरूको कुरा सुन्ने भन्दा पनि विधिले, नियमले, नियमन कसरी भएर काम गर्ने, नीतिसम्मत रूपले कसरी काम गर्ने र एउटा मेयरलाई, स्थानीय प्रमुखलाई नेपाल सरकारले वा संविधानले के के अधिकार दिएको छ, हो ती सबैको चाहिँ सदुपयोग गरेर चाहिँ अगाडि बढ्नु भएको छ। मुख्य रूपमा अर्को हिसाबले हेर्ने, अर्को नजरियाले उहाँहरूलाई व्याख्या गर्ने भए चाहिँ कसैको पनि डर त्रासमा रहेर काम गरिरहनु भएको छैन।
उहुँ,
हो त्यही भएर नै यो परिवर्तन हामीले देख्न पाइरहेका हौँ। कसैको डर त्रासमा रहनु भएको छैन, विधिको शासनलाई मानेर काम गरिरहनु भएको छ। यो नै कारणले यी सहरहरूको रूप फेरिएको कारण त्यही नै हो।
भनेपछि पहिले पहिलेकोहरूले चाहिँ अब त्यो शासन भन्यो, एक्लै गर्छु भन्दा अर्कोले त्यसो नगर, त्यहाँ मेरो घर छ भन्ने खालको एउटा प्रक्रिया थियो होइन?
हो हजुर, हो
अहिले त्यो बालेन शाहको त त्यो छैन, जसै होस्, चाहे सरकारी होस् चाहे जुनसुकै होस् न होइन, सिस्टमभित्र बसेर उहाँले काम गर्नुभएको हो नि त।
त्यो छैन त्यो। हजुर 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 हजुर, हो एकदमै सिस्टमभित्र बस्नुभयो। उहाँको पदले के अधिकार पाएको छ त्यो अधिकारको चाहिँ 100% प्रयोग चाहिँ गरेको हामीले देख्छौँ होइन।
हो
अब त्यो बाहेक नातावाद, कृपावाद, यस्तो आफन्तवादहरूमा उहाँहरू ढल्नु भएको छैन।
हो।
त्यही कारणले नै सुधार हुँदै आइरहेको छ। अब बिराटनगरमा पनि त्यस्तै व्यक्तिहरूको खाँचो छ। हामी चाहिँ बिराटनगरबाट आयौँ। बिराटनगरमा पनि यस्तै आँटिलो व्यक्ति जसले आँट लिएर जोखिम मोलेर आफ्नो सहरलाई परिवर्तन गर्न सक्छ, त्यस्तो व्यक्तिको खाँचो चाहिँ अन्य सहरहरूमा पनि एकदमै छ नि।
किन नेसेसरी देखियो नि त होइन।
हजुर हो नि, हो
अहिले के छ भने विभिन्न ठाउँमा अब 753वटा नगरपालिकामा यही 3वटा नगरपालिकाको अलिक चर्चा हुनु भनेको त अवश्य पनि उनीहरूले राम्रो काम गरेर चर्चा भएको हो नि त होइन।
हजुर हजुर हो हजुर हो नि, हो हो नि, हो हो हजुर हजुर हो हो हो
यदि उहाँहरूले पनि नराम्रो गरेको भए त गुमनाम नै हुन्थ्यो होला। त्यो पनि फेरि स्वतन्त्र भएर आउनुभयो उहाँहरू।
हजुर हो हजुर हजुर
एक त फेरि हामीले पार्टीकोले यसो गरेन भन्नु खोजेको होइन, उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु होला, तर उहाँहरूले चाहिँ अलिकति विधिको शासनहरू चाहिँ लगभग लगभग अलिक धेरै प्रयोग गरेर हो कि विकास नभएको।
हो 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 हजुर हजुर हजुर। अब कुरा त्यही नै हो। अब उहाँहरूलाई कसैको पनि कुरा सुन्नै पर्छ, मान्नै पर्छ भन्ने भएन। उहाँहरूको कुनै पनि हाइरार्की भन्ने चिज भएन होइन। उहाँहरू स्वतन्त्र हुनुभयो।
हजुर हजुर।
त्यो कारणले गर्नुपर्ने काम एक किसिमले कसैको चपेटमा नपरिकन गर्न सक्नुभयो, त्यो कारण पनि हो। त्यो बाहेक पनि अर्को आफूभन्दा ठुला शक्तिलाई चुनौती दिन सक्ने बल आत्मविश्वास भएकोले पनि यो हुन सकेको हो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
नभए हामी यहीँको कुरा हेऱ्यौँ भने कति विरोध आएको थियो सुरुमै पनि।
हो हो।
काठमाडौँ केन्द्र सरकारसम्मले विरोध गरेको थियो, यहाँ खानेपानी कसरी ल्याउला, कहाँ ल्याउला भनेर केन्द्र सरकारबाटै पूर्व प्रधानमन्त्रीबाट पनि यो कुरा हामीले इन्टरभ्यूमा हेरेको थियौँ नि।
अँ ओहो, आएको हो नि, भयो त अनि।
तर भयो त, यी पुरा भयो त। अनि काठमाडौँमा पनि अझै कति विरोध छ हेर्नुहोस् न।
हो हो हो।
अब न्यु रोडको सडक बढाउने नबढाउने अहिले विवाद आइरहेछ।
विवाद आइरहेछ।
अब तर यसमा पनि मेयरको कुरा गरेर हेर्दाखेरि मुख्यतया नि एउटा शिक्षित व्यक्तिले गर्नुपर्ने कुरा, इमान्दारिता, यी सब चिज उहाँहरूमा देखियो क्या। उहाँहरू यसो इमान्दारिताहरू जस्तो कुराहरू उहाँहरू एकदम मजाले देखिएको छ नि त, झल्किएको छ यो कुरा।
हो हो हो।
अनि उहाँको काम गराइमा पारदर्शिता देखिन्छ।
अनि एउटा एज अ जनप्रतिनिधि अथवा ऊ भइसकेपछि उहाँको पावर कतिसम्म रहेछ भन्ने पनि हामीले मेयरको पावर कतिसम्म रहेछ भन्ने पनि हेर्न पाइयो।
हो हो, यो त हामीलाई थाहा, मलाई त अब मलाई नै भन्नुहुन्छ भने अब डिग्री पढिसके पनि मलाई पनि यो कुरा थाहा नै थिएन। अब नेपाली राजनीतिसँग भिजिरहेको मान्छे, जे होस् न्युज हेरिरहने नै व्यक्ति, तर नि एउटा मेयरको स्थानीय सरकारको पनि कति शक्ति हुँदो रहेछ भन्ने थाहा नै थिएन।
हो, अँ,
यो त उहाँहरू आएपछि पो बल्ल थाहा भयो यतिको पावरफुल हुँदो रहेछ है यो पोस्ट पनि भन्ने कुरा।
हो, अँ, अँ,
नभए त काठमाडौँकै पूर्व हाम्रो हुनुहुन्थ्यो नि मेयर, मैले उहाँको नाम बिर्सिएँ, काठमाडौँको पूर्व मेयर एमालेबाट हुनुहुन्थ्यो नि, अब उहाँहरूको पनि यस म्यान मात्र हुनुहुन्थ्यो।
अँ,
उहाँहरू पनि यसो अहिले हेर्दा नि इन्टरभ्यूमा चाहिँ के के र के के गर्छु, मोनोरेल मेट्रो रेलको पनि कुरा उठाउनु भयो।
हो हो हो।
अरे असलियत यसो अगाडि हेर्ने भए त
गफले त उहाँहरूले त अझै पनि यो देशलाई त स्विजरल्यान्ड बनाइसकेको हो नि त, होइन?
हो हो हो। अब उहाँहरूले चाहिँ नेपाललाई नेपाल नै बनाउँदै हुनुहुन्छ धन्न।
अँ
उहाँहरूले नेपाललाई नेपालै बनाउँदै हुनुहुन्छ नि त। नेपालको इतिहास त नभए स्विजरल्यान्ड बनाउने भए त नेपालको त हाम्रो के भन्ने अब वास्तुकला सबै संस्कृति त हराउने रहेछ नि।
अँ, हो, हराउने रहेछ नि त।
नेपाललाई त नेपालै बनाउनु छ, उहाँहरूले बरु धन्न नेपाललाई नेपालै बनाइरहनु भएको छ।
त्यसैमा हामी गर्व गर्नुपर्छ, होइन?
गर्व गर्छौँ नि, एकदमै गर्व गरेका छौँ नि।
पक्कै पनि
उहाँहरू हुनुहुन्न थियो भने यो पार्कै बन्दैन थियो होला, खानेपानीको अभाव रहिरहन्थ्यो, फोहोर मैला व्यवस्थापन हुँदैन थियो होला, धेरै समस्या हुन्थ्यो नि।
बनि हो। काठमाडौँ अहिले कति सफा छ, होइन?
धेरै सफा छ नि, धेरै सफा
योभन्दा पहिले एकदम डङडङ्ग थियो, अहिले धेरै सफा भइसकेको छ, होइन?
एकदमै एकदमै। हजुर हो नि, हो नि। भूतकाल र अहिले हेर्ने भए काठमाडौँ सहरै हेर्नु न, राजधानी बल्ल राजधानी भन्ने लागेको अलिअलि हुँदैछ नि त।
हो, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद हजुरलाई है।
हस् धन्यवाद, हस् धन्यवाद।
हस्, thank you. अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, हामी अहिले ग्रिन बुद्ध अर्थात् मौनता क्षेत्रमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो दिदीहरू यसरी श्रम गरिराख्नु भएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। रामदाई यहाँ नाम्लो बनाउँदै हुनुहुन्छ भने हाम्रो दिदीहरू भित्ता खन्दै, कसैले बेल्चा बोक्दै है, यसरी काम भइरहेको दृश्य छ। हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ उहाँ। तरुल खुनेको पो बास्ता आयो त है माटोको। ल खडाङ खडाङ खडाङ, ल हेर्नु त, गैँती बेल्चा खडाङ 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 गऱ्यो भने त है भित्ता त एक्कासिनमा भत्किँदै रहेछ त। अनि आमामामा, यो गैँती बेल्चा बजाउँ त खडाङ खडाङ खडाङ, क्या मजा, क्या मजा आउँदो रहेछ हेर्नु त, एकैछिनमा सकिसकेछ त। अनि म त हानिहाल्छु नि खडाङ। ल हेर्नुहोस् त, लु ओ यसरी बज्छ नि खडाङ खडाङ खडाङ। यहाँ मुनिबाट सर सर तान्दै हुनुहुन्छ उहाँहरू, यसरी ड्याङ ड्याङ गैँतीले दिदीहरूले यो पोजिसनमा दिँदै हुनुहुन्छ। आमामामा, ल हेर्नुहोस् त, चिल्ली गयो नि एकैछिनमा चिल्लिने भयो नि त। अब त यो त चिल्ल्याउनु पर्यो नि त। ल हेर्नुहोस् त, आमामामा, हैट। अनि यस्तो खतरा दिदीले अनि गैँती भन्ने चिज त त्यो भाँचिएला जस्तो लागेको थियो, यस्तो स्पिडमा हान्दा त आगो आउँछ नि। ल हाम्रो दिदीहरू डोको बोकेर रेडी अवस्थामा हुनुहुन्छ है यहाँ, रेडी। ल आमामामा, एकछिन नै त्यहाँ बाँकी रहेछ, बस्नु न। ल भित्तैभरि खडाङ खडाङ गैँती बेल्चा खडाङ खडाङ खडाङ, भर्खर अहिले खडाङ खडाङ। ल हेर्नुहोस् त, आमामामा।
तपाईँहरूलाई भनिहाल्नु मनमटक त भनिहाल्छु।
ल है, यो चाहिँ हाम्रो दिदीहरूको यहाँ श्रमको क्रान्ति हामी देख्न सक्छौँ। यसरी श्रम अभियान चाहिँ यहाँ दिदीहरूको स्वतन्त्र दिदीबहिनी समूहहरू यसरी काम गरिराख्नु भएको छ यहाँ। आहा, ल हाम्रो अध्यक्षज्यू के बोक्नुभयो तपाईँले?
ए यस्तो मलिलो माटो यो? ए मलिलो माटो यो। ए ल हेर्नुहोस् त, आफ्नो आफ्नो क्षेत्रमा यहाँ काम भइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ यताबाट ढुङ्गा ल्याउने कार्य भइरहेको छ भने हाम्रो दिदीहरू बोरा बोक्ने काम, कोही तगारीमा ढुङ्गा बोक्ने काम, कोही डोकोमा माटो बोक्ने काम, कोही बाल्टीमा पनि माटो बोक्ने काम भइरहेछ भने यो ठाउँमा चाहिँ हाम्रो ग्रिन बुद्ध बनिने स्पेस रहेको छ। यसरी अहिले चाहिँ हामी ग्रिन बुद्ध यो हाम्रो मौन क्षेत्रमा छौँ अहिले। यहाँ चाहिँ हाजिर पनि रहेछ, उहाँहरू हाजिर पनि राख्नु पर्यो नि होइन? झोला पनि बिसाउनु भएको छैन, फुर्सद छैन मान्छेलाई। ल हाम्रो देशमा दिदी चाहिँ हाजिर टिप्दै हुनुहुन्छ। अब यहाँ चाहिँ हाम्रो दिदीहरू नमस्कार, द्रुत गतिमा काम। ल ढोक गर, ल ढोक, आहा ल ल धन्यवाद, ल है ल धन्यवाद। ल यसरी अहिले चाहिँ काम भइरहेछ। दिदी चाहिँ यहाँ दर्शक हुनुहुँदो रहेछ। ए होइन, टिपिहाल्नु भयो नि उहाँले पनि। बिस्तारै है बिस्तारै, फेरि कङ्सियामा गर्छ। ल मौन क्षेत्रको आकार चाहिँ त्रिभुज आकारमा यसको डिजाइन गरिएको छ दर्शक महानुभावहरू। त्रिभुज आकारमा चाहिँ यसको डिजाइन हामी देख्न सक्छौँ। हाम्रो दिदीहरूको जोस यहाँ देख्न सक्छौँ। यो सेटिङ चाहिँ आइसकेको त यो बुद्धको? ए यहाँ चाहिँ हामी देख्न सक्छौँ ग्रिन बुद्धको। बोक्न सक्नुहुन्छ क्या तपाईँले? आहा पर हाम्रो ग्रिन बुद्धको यहाँ सेटिङ आइसकेको छ साथीहरू। यति सुरु भइसकेको छ है ग्रिन बुद्ध बनिनका लागि। ल र आमाहरू पनि काम गर्दै हुनुहुन्छ है। है टेरिका यो हो नि त। हजुर
को को गए को को गएनन् भन्ने कुरो नि।
मेरो मिलिटरी भाइहरू दुईजना लागेको त राक्षस पर्छ क्या।
यो चाहिँ घिर्लिङ हो, टोपीको घिर्लिङ होइन यो त उयो पो रहेछ त। यो के भन्छ यसलाई? Zip line. खर्याक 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 डोजर के चाहिन्थ्यो हामीलाई है यसरी काम गर्यो भने। खर्याक खर्याक सर्याक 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 गुर्लुम यसरी फाल्ने हो। अब दिदीले यहाँबाट डोको खर्ल्याप्पै पल्टाउनुहुन्छ यहाँ, हेर्नुहोस् है त। अब स्वरम सर र सुई बेल्चाले उता ऊ सुई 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 फाल्दै हुन्छ। दिदीहरूले चाहिँ यो बोरामा ल्याउँदा यो पनि अब घोइत्रो हो, डोको छैन है। ल हेर्नुहोस् त, ओहो टोपी त्यहाँ रहेछ हौ कसको? अँ त्यही त, नन स्टप काम भइरहेछ है साथीहरू। यहाँ चाहिँ चाइनिज आकारमा काम भइरहेछ यहाँ। यहाँ त काम त एकछिन बिसाउनु हुन्न नि उहाँहरू। लु हेर्नुहोस् त, बाफ रे बाफ रे बा।
देशको लागि दोस्रै जनतासँग हेलमेल रुई कराई अनि गर्नुभएको छैन त। हाम्रो नगरपिताले गर्नुभएको छ त। कति रफोस्रो हुनुहुन्छ, कति भोकै प्यासै, अब जनताकै लागि त हो नि। अब म यति यो अभियान लिएर आएको, मैले यो ठाउँमा गर्नुपर्छ र यो धरान बनाउनु पर्छ भनेर त उहाँले त्यसो गर्नुभएको, नभए अरूले त्यसो गर्नुभएको थिएन।
भनेपछि तपाईँलाई एक घर एक श्रमदाता चाहिँ आउनै पर्यो धरान बनाउनको लागि।
त्यहाँ आउनै पर्ने, आउनै पर्छ। हजुर, धरान बनाउनको लागि एक घर एक श्रमदाता चाहिँ आउनुपर्छ। किनभने हाम्रो धरान बनाएर हामी उच्च सबै पर्यटकको क्षेत्र बनाउने हाम्रो विचार थियो।
तर के गर्नु, क्यारम बोर्ड खेलेर मोबाइल खेलेर युवा आउँदैन। यी 71-72 वर्षको मान्छे हिँड्नुपर्छ कि पर्छ।
आउनु पर्यो होइन?
अब के गर्नु, आए त कति खुसी लाग्छ नि, बनाउनु पाएर राम्रो हुनु पाए त उनीहरूलाई त हो नि, उसकै छोरा नाति हाम्रै छोरा नातिलाई त हो नि, हामी त भावी पुस्तालाई त हो नि, हामी के, हाम्रो त दिन त गयो।
त्यही त, अब वृद्ध भत्ता खाएर बस्ने उमेरमा यहाँ देश बनाउँछु भनेर लाग्नु भएको छ, त्यही पनि लिड गरेर अध्यक्ष भएर है।
अब बस्ने मान्छे। हजुर हजुर। अनि के गर्नु, अब गर्नै पर्यो, अलि साथीहरूलाई रमाउनै पर्यो यी नभए
सायद अहिलेको युवा पुस्ताहरूले यो बुझेको भए तपाईँहरू जस्तो अब ज्येष्ठ, तपाईँहरू त ज्येष्ठ नागरिक नै भनौँ न होइन, अब वृद्ध भत्ता थापिरहनु भएको छ होइन, उहाँहरू युवा पुस्ताहरू आएको भए तपाईँहरू यसरी आउनु पर्दैन थियो।
हजुर पर्दैन थियो। हामीले उहाँहरू अघि बढाइदिएर युवा पुस्ताहरू लागेको थिएन, हामी पछि पछि सेवा मात्रै दिएर हुन्थ्यो। हामी पछि आएर हजुर आशीर्वाद सेवा भिडियो हेरेर लाइक गरेर बस्ने थिएँ।
घरदेखि बसेर आशीर्वाद होइन, मोबाइलमा भिडियो हेरेर ल है राम्रो।
तर उहाँहरूले त्यति खै किन हो किन, एक घर एक श्रमदाता आएदेखि यहाँ धरानमा त एकैछिनमा लो थोरै छ हामी धरानमा जनता, अनि खै आउनुहुन्न सबै, यसो अलिअलि त खुट्टा तान्ने पछाडि बसेर। अब के गर्नु, आए त हुन्थ्यो, आउनुहुन्न, सब पछाडि बसेर खुट्टा तान्ने र खै गरेको भन्ने मात्रै छ सबै। अब के भन्नु छोरा खै।
हाम्रो काम भनेको आह्वान गर्ने हो, काम चाहिँ यसो गर्नुपर्छ भन्ने हामीले सिस्टम देखाउने हो, त्यसमा लागि सबै पऱ्यो भने त हुने हो नि त।
हजुर हजुर हो, हुने हो, त्यही त म भन्छु त, सबैजना आउनुहोस्, गर्नुहोस्, धरान बनाउनुहोस्। धरान बनाइसकेपछि देश बनाउनु पर्छ।
हो
अब हामीले अलिकति भने नि परिचय भित्राउनु सक्यो भने हाम्रो धरानमा स्रोत बढ्छ। स्रोत बढाएपछि हाम्रो केटाकेटीलाई अलिकति वातावरण सुखको अलिकति मात्रा बढ्छ। म चाहिँ त्यही नै लाग्छ।
हो हो
अब सबैजना मिलेर हामीले देश धरान बनाएर धरानलाई उच्च राखेर हामीले पर्यटक आउने क्षेत्र बनाउनु सक्यौँ भने र हाम्रो अलिकति पर्यटक बढ्यो भने त हाम्रो धरानमा अलिकति स्रोत बढ्छ। अब टेम्पूलाई भनौँ र अब यताउता देख्नेलाई भनौँ, अब यसो फोटो खिच्नेलाई भनौँ, अलिकति स्रोत बढाएपछि त नगरलाई बढ्यो, नगर बढाएपछि त धरानलाई बढ्यो, धरान बढेपछि देश बढ्यो। हो त्यस्तै थोथोरै गरेर पो बढाउनुपर्छ। सबैजना ए गरेर बस्छ कहिले बनाउँछ भनेर अनि सबैजना एकजुट भएर हिँडेदेखि त कस्तो हुन्थ्यो होला। त्यो पाइपमा एकजुट भएर हिँडेदेखि कस्तो हुन्थ्यो होला। अस्ति सक्यौँ त झाटझुट बनाएर पाइप तिन खेप,
हो हो हो, तिनचोटिमा सक्नुभयो।
तिन खेपमा चाहिँ फेरि आउँदा रहेनछ। अब कति बेला थिएँ सक्यो, खुसी लाग्यो। त्यो दिनको पाइप साह्रै खुसी लाग्यो, साह्रै काम भयो। त्योभन्दा अघिल्लो चाहिँ अलिकति त्यस्तै हो, त्यस्तै खाचाकुचु पऱ्यो, एकवटा मात्रै त्यहाँबाट एक दुई खेप मात्रै ल्यायौँ। त्यस्तै हो नि, अब के गर्नु त, गर्नुपर्छ, के गर्नु। उहाँहरूले अब सरलाई त्यसो भनेको पनि अब सरलाई त्यो मान्छेले के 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 भनेर नि उहाँलाई अब त्यो भनेको होइन, उसलाई तिख्रिनुलाई, उसलाई मैले यसले यसो भन्छ म यति गर्छु भन्ने उहाँले त्यस्तै सुध्रिने मौका त्यहीबाट नै हो पाउने।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अनि मान्छेको पुत्ला डोलाएर ए राम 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 आगो लाएर कसो गर्छ नेताहरूको, त्यसो त गरेको छैन, हामीलाई गर्नु नै पाउँदैन तिनीहरूले, केही त गरेको छैन, गर्नु पर्छ तिनीहरूकै पुत्ला डोलाइदिन्छ हामी।
हो हो, हस्, धेरै धेरै धन्यवाद।
हजुर हस्।